प्रस्तुत छ विक्रम सम्वत 2083 असार 22 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय जय श्रीमन्नारायण, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, ओम नमः शिवाय। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म कथाव्यास आचार्य टीकाराम पौडेल हजुरहरू समक्ष सदाको दिन झैँ उपस्थित भइसकेको छु। आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइरहँदा हजुरहरूलाई सोमबारको दिनमा आफ्ना इष्टदेव देवताको कृपा रहोस् र राम्रो होस् हामी यो कामना गर्दछौँ। प्रस्तुति कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई खोज गर्न, रिसर्च गर्न, अध्ययन गर्न सजिलो हुन्छ र यसको फाइदा हजुरहरूलाई नै मिल्नेछ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने गङ्गा स्नान गरेको पुण्यफल घरमै बसेर प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले राम्रो लाग्दैछ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर राख्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। यसो गर्नुहुन्छ भने दिनभरि हुन सक्ने भइपरि आउने घटना दुर्घटनाबाट बच्न सक्नुहुनेछ, किनकि कुन भगवानको स्मरण गर्दा आजको दिनमा राम्रो हुन्छ यो सबै कुराको जानकारी राशिफल खण्डमा राखिएको छ र कुन राशिलाई राम्रो नराम्रो सबै कुराको जानकारी छ। विक्रम सम्वत 2083 असार महिनाको 22 गते सोमबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 6 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा तिथिमा षष्ठी बिहानको 9:39 मिनटसम्म, त्यस पछाडि सप्तमी, नक्षत्रमा पूर्व भाद्रपदा दिवा 1 बजीसम्म, त्यस पछाडि उत्तर भाद्रपदा योगमा सौभाग्य दिवा 1:39 मिनटसम्म, त्यस पछाडि शोभना, करणमा वणिज बिहानको 9:39 मिनटसम्म, त्यस पछाडि भद्रा बेलुकाको 9:16 मिनटसम्म, त्यस पछाडि बब। चन्द्रमा कुम्भ राशिमा बिहानको 6:58 मिनटसम्म, त्यस पछाडि मीन राशिमा रहने। आज चन्द्रमाले राशि परिवर्तन गर्ने दिन हो। श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा मुसल योग। चन्द्रमाको दिशा बिहानको 6:58 मिनटसम्म पश्चिम, त्यस पछाडि उत्तर। चन्द्रमाको रङ बिहानको 6:58 मिनटसम्म कालो, त्यस पछाडि पहेँलो। वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 6:58 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि कुम्भ, त्यसपछि मीन राशि रहने। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:15 मिनटमा, सूर्यास्त बेलुकाको 7:01 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्व छैनन्। भद्रा आज बिहानको 9:39 मिनटदेखि रातको 9:16 मिनटसम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 6:58 मिनटदेखि बिहानको 8:42 मिनटसम्म काल वायव्य दिशामा रहने। यमघण्टा बिहानको 10:26 मिनटदेखि मध्याह्नको 12:09 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार राखेर पिए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:12 मिनटदेखि बिहानको 6:56 मिनटसम्म। चरलाभ अमृत बेला अपराह्नको 1:52 मिनटदेखि बेलुकाको 7:02 मिनटसम्म। शुभ बेला प्रातः 8:42 मिनटदेखि प्रातः 10:26 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:02 मिनटदेखि रातको 9:09 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा भए पनि आज मीन राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। सूर्योदयकालीन समयमा चन्द्रमाका साथमा राहु रहने दिन छ। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा सूर्य बुध, चन्द्रमादेखि छैटौँ भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु र शुक्र। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवाती चरणमा 11औं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा आज 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 6:58 मिनटसम्म 11औं, त्यस पछाडि 12औं भावमा चन्द्रमा रहने दिन छ। अन्य ग्रहको स्थिति विचार गर्दा समाज सेवातर्फ सक्रियता देखाउनुमै आज तपाईहरुका लागि कल्याणदायक रहनेछ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाका प्रभावका कारणले गर्दा हजुरहरूले आफूले हाके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। त्यसै कारणले कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको पूर्वाह्नको समयमा अघि बढ्नु राम्रो हुनेछ। सुरुमा नै सकारात्मक सोच राखेर सकारात्मक व्यक्तिहरूसँगको सङ्गतमा अगाडि बढ्नु शुभ हुनेछ। आज दिन ढल्किँदै जाँदा घरिघरि वैराग्य र निराशाका भावना सञ्चरण हुने समय पनि रहेको छ। आफ्नो पेसा र व्यवसायलाई महत्त्व दिनुपर्ने दिन हजुरहरूका लागि देखिन्छ। तपाईहरूले उद्योग धन्दा बन्द व्यापार आदिमा ध्यान केन्द्रित गर्नुपर्ने खालको समय रहेको छ। खर्च वर्चमा तपाईहरूको मन हौसन सक्ने खालको समय पनि देखिएको छ। आज दिन ढल्किँदै जाँदा खराब ठाउँको खर्चबाट जोगिनुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले दिनभरि आज के गर्ने होला, कसो गर्ने होला भने जस्तो लाग्न सक्ने, घरिघरि चिडचिडेपनामा पनि दिन ढल्किँदै जाँदा वृद्धि हुने सङ्केत देखिएको छ। हुन त आज वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ हुने समय देखिन्छ। भन्नुको मतलब हजुरहरू घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने विशेष राम्रो समय रहेको छ। कोही पनि व्यक्तिहरूसँग तपाईहरूको तर्क वितर्क पर्न सक्छ, कतै बहस तपाईहरूको रहन सक्छ भन्ने समय देखिन्छ। तर दिनको सुरुवातमा विवादमा पनि आफ्नो जित हुन सक्नेछ। तर दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा चाहिँ विवाद नै तपाईहरूका लागि विष बन्न सक्छ भन्ने समय पनि रहेको छ। सन्तति पक्ष आदिका समस्यालाई हल गर्नुपर्ने खालको समय देखिएको छ। अभिभावक वर्गले सन्तति वर्गबाट धेरै ठुलो आशा गरिरहँदाखेरि निराशामा आफू पर्ने समय देखिएको छ। के गर्ने होला भन्ने चिन्ता तपाईहरू अभिभावक वर्गलाई पनि रहन सक्नेछ। आज गुलाबी रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने भइपरि आउने अनहोनी ठुल्ठुला समस्याहरूबाट बच्न सक्नुहुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। मिष्ठान्न खानपानमा ध्यान जाने समय पनि आज पनि हजुरहरूका लागि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई कार्यक्षेत्रमा केही डिस्टर्ब हुन सक्नेछ। तपाईहरूले राजनीतिमा पनि केही चासो दिने समय पनि हो अथवा पहिलेदेखि त्यस्तै क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आज दिनको सुरुवातमा त सामान्य लाभ मिलेको अनुभव हुन्छ, तर दिनको अन्त्यमा भने तपाईहरूलाई जसले लाभ दिन्छन् उनीहरूले नै खोज्छन् भन्ने समय देखिन्छ। छात्र छात्रा विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्ने खालको समय देखिएको छ। आज तपाईहरू अलि मेहनती बन्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरू, आज हजुरहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवाती चरणमा दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा दाजु दिदीको घरमा चन्द्रमा ग्रह रहने देखिन्छ। यानि कि बिहानको 6:58 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो।
अन्य ग्रहको स्थिति विचार गर्दा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय हजुरहरूका लागि पनि देखिएको छ। कृष्ण पक्षको चन्द्रमा छ। सफलता प्राप्तिका लागि आफूले केही झुकाव राख्नुपर्ने समय देखिन्छ। हुन त तपाईहरूले बोलेको कुरा लागू हुने सङ्केत पनि देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढ्दाखेरि तपाईहरूलाई पनि नराम्रो समय होइन। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु परे तापनि तपाईहरू गल्ने, थाक्ने अन्य समयमा भन्दा निकै कम हुन सक्छ भन्ने समय देखिएको छ। सामाजिक मर्यादामा अभिवृद्धि हुने समय रहेको छ। राज्य पक्षबाट केही प्रशंसित हुन सक्ने खालको समय देखिन्छ अथवा राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि केही हदसम्म राम्रो समय पनि रहेको छ। सम्मान, साख, सहयोग प्राप्तिका लागि निकै राम्रो समय देखिन्छ। केही प्रयासरत रहनुपर्छ। आम्दानीका प्रयासहरू सफल हुन्छ भन्ने समय देखिएको छ। आज उत्साहित तपाईहरू बन्न सक्नुहुनेछ। उत्साहमा वृद्धि हुँदै जानेछ। उद्योग धन्दा आदिमा लगाव झुकाव रहनेछ। रोकिएका कुनै पनि कामलाई सुल्झाउनका लागि सक्रिय रहनुपर्नेछ। यदि तपाईहरूले रोकिएका कामलाई सुल्झाउन अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुँदै जान्छ भन्ने समय देखिएको छ। परिश्रमका माध्यमबाट आम्दानी बढाउन सक्नुहुनेछ अथवा श्रमिक वर्गका लागि नराम्रो समय होइन। श्रम गरेर लाभ लिने समय पनि हजुरहरूका लागि देखिएको छ। तपाईहरूले विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। धर्मकर्ममा विशेष रुचि रहन्छ भन्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले आफ्ना इष्टदेवको स्मरण गरेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। बन्धु बान्धव आदिबाट पनि हजुरहरूलाई केही राहत मिल्ने समय रहेको छ। तपाईहरूले ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुँदै जान्छ। केही खुसी पनि मिल्नेछ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दामा सक्रिय रहने महानुभावहरूलाई अझ राम्रो हुन सक्छ भन्ने समय पनि आज पनि तपाईहरूका लागि देखिन्छ। परिणाम उल्टो होइन सुल्टो तपाईहरूलाई मिल्छ। आज कतै तपाईहरूले गरेका कामहरूमा अनि अलि बोलीमा संयमता अपनाउँदा तपाईहरूलाई अरूले इज्जत गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू प्रेमी प्रेमिकालाई आजको समय नराम्रो होइन, दिन चाहिँ राम्रो छ। आफूले पनि अलि शुभ व्यवहार निभाउनु राम्रो हुनेछ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी तपाईहरूमा रहन्छ भन्ने समय पनि देखिएको छ। वैदेशिक प्रभाव पनि राम्रै देखिन्छ भने छात्र छात्रा विद्यार्थीवर्गलाई पनि उत्तम भाग्यबलको समय हो भने क्षेत्रगत हिसाबमा खेलकुद क्षेत्रमा पनि चासो र रुचि बढ्नेछ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि। इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा नवम भावमा भाग्य भावमा भए पनि आज दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 6:58 सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा रहन्छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा हिम्मतिलो तरिकाले काममा अगाडि बढ्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। ठुलाबडाको साथ सहयोग प्राप्तिको समय पनि देखिन्छ। हुन त सहयोगका लागि केही आफूले पनि अनुनय विनय चाहिँ गर्नुपर्छ भन्ने समय पनि रहेको छ। परोपकार वा समाजसेवा गर्दा भाग्य लाभको समय पनि देखिएको छ। दिन ढल्किँदै जाँदा कर्म सिद्धि तपाईहरूमा रहन्छ भन्ने समय देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले हाँके ताकेका काम धन्दामा विशेष लाभ लिन सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिन्छ। घर परिवारबाट टाढा बस्नेका लागि पनि शुभ सङ्केतको समय आजको दिनमा देखिएको छ। लगानी बढाउन चाहने महानुभावहरूका लागि पनि आज पहिले पहिले गरेको ठाउँको लगानी खासै खेर जाने देखिँदैन। बिल्कुल नयाँ ठाउँको लगानी हो भने दिनको सुरुवातमा अरूको जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूमा रोकिएका कामहरू सम्पादन गर्नका लागि निकै बलियो समय पनि देखिएको छ। धार्मिक दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बढ्दै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आज विशेष तपाईहरूले अरूलाई कार्यक्षेत्रमा निवेदन गर्नुपर्छ भन्ने समय पनि रहेको छ। तपाईहरूले आफ्नो व्यक्तिगत काम धन्दामा सक्रिय रहेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि हो। सेतो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा थप एनर्जी, थप ऊर्जामा वृद्धि हुँदै जान्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूको कामको मूल्याङ्कन हुन्छ भन्ने खालको समय पनि देखिएको छ। दम्पति बीचमा पनि केही मनोमालिन्यका स्थिति थियो भने यसमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुँदै जानेछ। बुद्धिको विकासले तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। जे काम गर्दाखेरि पनि दिमाग लगाएर गर्नुपर्छ, आफू खुसी मात्र अगाडि बढ्ने होइन। तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु, उहाँहरूको केही सल्लाह लिनु, अनुभवी हुनुहुन्छ भने यो भयो भने तपाईहरूका लागि विशेष राम्रो हुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू प्राइभेट क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त नगर्ने समय होइन। तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूलाई पनि घरको याद ज्यादा आउने समय रहेको छ। तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा समाज सेवामा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गलाई पनि आज नराम्रो समय होइन। आज पठन पाठनमा दिलचस्पी रहन्छ भन्ने समय देखिन्छ। अझ सेतो रङको प्रयोग गर्दै अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ। यस्तो समय हो। आज तपाईहरूको मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ भन्ने दिन देखिएको छ। आज श्रमिक वर्गले चाहिँ अलि ज्यादा मेहनत गर्नुपर्छ। तपाईहरूलाई नराम्रो समय चाहिँ होइन। तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ, अरूको तपाईहरूले पनि ज्यादा सेवा गर्नुपर्ला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू, आजको दिन हजुरहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो, त्यसैले ज्यादा नआत्तिनुहोला। आज बिहानको 6:58 आठौँ भावमा, त्यसपछि नवौँ भावमा चन्द्रमा रहने दिन छ। अन्य ग्रहको स्थिति राम्रो देखिएको छ। त्यसैले आज तपाईहरूलाई कतै मनोरञ्जनमा भुलिन मन लाग्ने हुन सक्नेछ। तपाईहरूलाई शुभ कामप्रति सोचाइ आउनेछ। परोपकार र धार्मिक क्षेत्रमा दिलचस्पी रहने समय देखिएको छ। धार्मिक क्षेत्रमा गरिएको लगानीले तपाईहरूलाई केही राम्रो पनि गर्छ, केही आत्मसन्तुष्टि पनि प्रदान गर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूमा केही अवसर पनि प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। खानपिनको शुभ समय पनि तपाईहरूका लागि देखिएको छ। बौद्धिक र प्राज्ञिक क्षमतामा पूर्ण ह्रास आउने समय त होइन, तर पनि आज केही भुलक्कड बानी चाहिँ रहन सक्छ। तपाईहरूमा घरिघरि दिमागले काम नगरे जस्तो चाहिँ हुन सक्छ भन्ने समय चाहिँ देखिएको छ। तर तपाईहरूले अलि लागि परेको खण्डमा चाहिँ राम्रो लाभ पनि लिन सक्नुहुनेछ। नजिकैको मित्र, नातेदार आदिका कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज अरूले घरिघरि तपाईहरूलाई अपमानित तुल्याउने प्रयास गर्न सक्छन् भन्ने खालको समय पनि देखिएको छ। आज ज्यादा अल्छी गरेर बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। अल्छी लाग्दो समयको अन्त्य हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आज बिग्रन लागेको कामलाई बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा पारमार्थिक कामप्रति चासो बढ्दै जाने समय पनि हजुरहरूका लागि देखिन्छ। हुन त दिनको सुरुवातमा केही चोटपटकको समय आज पनि देखिन्छ। सचेत रहनुभयो भने धेरै ठुलो घटना दुर्घटनाबाट बच्न पनि सक्नुहुन्छ। तपाईहरूले ध्यान चाहिँ पुर्याउनुपर्छ। यस्तै हो भनेर हालचक्रै गर्नतिर चाहिँ पटक्कै नलाग्नुहोला। आज तपाईहरूको मन घरिघरि परिवर्तन हुन सक्ने समय पनि देखिएको छ। पीर मार्कामा परेको भान तपाईहरूलाई हुन्छ भन्ने समय पनि देखिएको छ। आज कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन्छ भन्ने खालको समय पनि देखिएको छ। मनोमोहक दृश्यप्रति तपाईहरूको मन ध्यान आकर्षित हुने समय पनि देखिएको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। गाढा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दामा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अझ राम्रो हुन सक्छ। तर यति हो, आज बिल्कुल नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। आफूले जान्दै नजानेको काममा भन्दा जानेको काममा अगाडि बढ्नुभयो भने नै तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको समय देखिएको छ। घरभन्दा बाहिर वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि केही कठिनाई आउन सक्छ अथवा ज्यादा सोचाइ तपाईहरूमा आउन सक्ने खालको समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा दिनको सुरुवातमा केही सामान्य अप्ठ्यारा स्थितिहरू रहन सक्छन्। तपाईहरूलाई बोल्न पनि अप्ठ्यारो लागे जस्तो हुन सक्ने खालको समय देखिएको छ। राजनीतिक क्षेत्रमा पनि शत्रुहरूबाट बच्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरू, आज तपाईहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिएको छ।
यानि कि बिहानको 6:58 सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज योजना नबनाइकन तपाईहरू फ्याट्ट काममा अगाडि बढ्दा दोस्रो व्यक्तिले लाभ लिन सक्छन्। तपाईहरूको मेहनत फाइदा अरूको हुन सक्ने संकेत देखिएको छ। त्यसैले दिनको सुरुवातमा कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्छ र योजना बनाएरै काममा अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरूले दैनिक हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय दिनको सुरुवाती चरणमा देखिएको छ। एका बिहानै तपाईहरूमा विभिन्न चुनौती समस्याहरूलाई चिरेर अगाडि बढ्ने योजना बनाउन पनि सक्नुहुनेछ। घरिघरि तपाईहरूमा दोधारेपना दिनको अन्त्यतिर सृजना हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ मिल्छ होला भनेर सोचेको सोचै समय व्यतीत हुन सक्नेछ। त्यसै त्यसै कामै गर्न मन नलागे जस्तो हुने, घरिघरि तपाईहरूको शरीर भारी भए जस्तो, शिर भारी भए जस्तो हुन सक्ने खालको समय पनि रहेको छ। सोच्नै नसोचेको अथवा सोच्नै नसकेको आभास तपाईहरूमा घरिघरि हुनेछ। साथीभाइले सामान्य साथ त दिन्छन्, तर पनि तपाईहरू कतै भ्रममा परे जस्तो हुन सक्नुहुनेछ। तपाईहरू दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने महानुभावहरूका लागि चाहिँ ठिकठिकैको समय हो। दिनको सुरुवाती चरणमा चाहिँ सामान्य लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूमा घरिघरि खिन्नता र चिडचिडेपनामा वृद्धि पनि हुन सक्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा, बाटो काट्दा अथवा गाडी चलाउँदा निकै होस पुर्याउनुपर्छ भन्ने खालको समय देखिएको छ। आज पारिवारिक जीवनमा सन्तुष्टि नमिल्ने समय तपाईहरूका लागि होइन। घरायसी समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले व्यक्तिगत काममा ज्यादा खट्नुपर्छ भन्ने खालको समय रहेको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरूका लागि ठिकै हुन्छ। अलिकति केही समस्याहरूबाट पनि बच्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि आज अलिकति केही राहत मिल्न सक्छ भन्ने समय पनि हो। तपाईहरूले वाणीमा, व्यवहारमा संयमता अपनाउँदै अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा सकेसम्म तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा भनेको सकेसम्म लाभ लिने प्रयास गर्नुपर्छ भन्नुको मतलब दिनको सुरुवातमा तपाईहरू दम्पति हुनुहुन्छ भने घर सल्लाह गरेर अगाडि बढ्नु राम्रो हुनेछ। म आफू मात्रै अगाडि बढ्छु, एकहोरो तरिकाले मात्रै लेडे ढिप्पी गर्नतिर लाग्नु भयो भने तपाईहरूमा विभिन्न समस्याहरू आइदिन सक्नेछ। र दिनको अन्त्यमा कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ, टाढा टाढाको यात्रा हो भने तपाईहरू सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने समय पनि देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आज निकै सचेत र सतर्क रहनुपर्ने खालको समय तपाईहरूका लागि पनि हो। अध्ययनमा विशेष जोड दिनुपर्छ भन्ने समय देखिएको छ। आज खेल क्षेत्रमा पनि अलि जोगिनु राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरू, तपाईहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा ग्रह दिन जब ढल्किँदै जान्छ तब सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 6:58 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा रहने दिन हो।
आज अन्य ग्रहको स्थिति पनि विचार गर्दा दिन ढल्किँदै जाँदा तपाईहरूलाई अझ राहत मिल्छ। हुन त दिनको सुरुवाती चरण पनि नराम्रो होइन, तपाईहरूले ज्यादा प्रतिस्पर्धा गर्नु पर्ला अलग कुरा भयो, तर गरेको मेहनत खेर जाने समय चाहिँ होइन। आज छैटौँ भावमा चन्द्रमा रहिरहँदाखेरि तपाईहरूले रिस, राग, आवेगमाथि कन्ट्रोल गरेर अगाडि बढ्दा राम्रो हुनेछ र धेरैभन्दा धेरै व्यक्तिहरूलाई तपाईहरूले खुसी दिने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। मामली पक्षबाट अथवा मातृपक्षबाट आशीर्वाद लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुने समय तपाईहरूका लागि रहन्छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। तपाईहरू अझ उत्कृष्ट तरिकाले आफ्ना काममा झुकाव राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। सबै खालका झै झमेला र विभिन्न अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने समय हो। अथवा तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थिए भने सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिन्छ। विलासिताका भावनाहरू जागृत हुने समय तपाईहरूका लागि देखिएको छ। पारिवारिक खुसीका लागि केही खर्चमा वृद्धि हुन सक्ने खालको समय पनि देखिएको छ। अथवा घर परिवारका सदस्य आदिलाई खुसी दिनका लागि आफू अगाडि बढ्नुपर्नेछ। पति पत्नी, प्रेमी प्रेमिकाका बीचमा पनि तपाईहरूमा केही सम्बन्धमा सुधारको सङ्केत पनि रहन्छ। तपाईहरूलाई केही खुसीको खबर प्राप्त हुन सक्छ भन्ने समय पनि देखिन्छ। अथवा तपाईहरूले केही खुसीका कुराहरू सुन्न सक्ने समय पनि हो, यसरी पनि भन्न मिल्छ। आजको दिनमा तपाईहरू घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले पनि विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले चाहिँ जस्तै कतै घरभन्दा बाहिर प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ भने पनि खुसी मिल्ने समय देखिएको छ। खेल क्षेत्रमा पनि तपाईहरूले वर्चस्व स्थापना गर्ने समय चाहिँ हो, तर आज हेलचाक्रै गर्नु हुँदैन, टिमसँग मिलेर अगाडि बढ्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। एकल काँटे मात्रै बन्नुभयो भने चाहिँ तपाईहरू अप्ठ्यारोमा पनि पर्न सक्नुहुनेछ। हल्का रातो रङको प्रयोग गर्नुपर्छ। यसो भयो भने दिनभरि हुन सक्ने विभिन्न ठुला अनहुनीबाट तपाईहरू बच्न सक्नुहुनेछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। रोजगार सृजना गराउन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज शिक्षा क्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। अथवा छात्र छात्रा विद्यार्थीवर्गले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने समय पनि देखिएको छ। आज घरायसी प्रयोजनका काममा पनि व्यस्त रहनुपर्ने समय पनि तपाईहरूका लागि देखिन्छ। धर्म कर्मप्रति विशेष चासो र रुचिको विषय तपाईहरूमा रहन्छ भन्ने दिन हो। आज दिन सकारात्मक छ, तपाईहरू पनि सकारात्मक बनेर काममा अगाडि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरूको दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज बिहानको 6:58 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूमा व्यावसायिक तरिकाले अगाडि बढ्ने सोच आउन सक्नेछ। केही गर्न पाए हुन्थ्यो। आज व्यापार व्यवसाय गरिरहने व्यक्तिहरूले पनि अलि बेलैमा खट्न पाए हुन्थ्यो भन्ने प्रकारको भाव आउनेछ। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा उन्नति प्रगतिका केही योजनाहरू बन्छन् भन्ने समय पनि रहेको छ। बिहानमा तपाईहरूले आज घरिघरि मनमा कुरा खेलेको महसुस गर्ने समय पनि हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू दिनको सुरुवातमा चाहिँ पर्न सक्नुहुनेछ। दिनको अन्त्यमा क्रोध, रिस, रागमा नियन्त्रण राखेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिन्छ। निराशा र वैराग्यका भाव तपाईहरूमा मडारिन थाल्छ भन्ने खालको समय पनि देखिन्छ। अशान्ति र अराजकताका समाचारहरू आफूले चाहिँ घरिघरि सुन्न सक्ने खालको समय पनि देखिएको छ। किचलो विवादमा तपाईहरूले सामेल हुनुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा विवादमा आफ्नो जित हुन्छ। तपाईहरूले जित हुन्छ भन्दैमा फेरि जे पाए त्यही गर्न चाहिँ मिल्दैन, अलिकति नियम र अनुशासनमा रहनु राम्रो हुनेछ। आज तर्क बहस कोही पनि व्यक्तिहरूसँग पर्न सक्ने खालको समय पनि देखिएको छ। सन्ततिवर्ग आदिबाट अभिभावक वर्गलाई केही सन्तोष प्राप्तिको समय पनि देखिएको छ। इष्टमित्रले तपाईहरूको प्रशंसा गर्न सक्ने खालको समय पनि देखिएको छ। आज ज्यादा चिन्तन गर्नुपर्छ, ज्यादा सोच राख्नुपर्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहँदा तपाईहरूका जीवनमा भइपरि आउने समस्या आदिमा केही सुधार आउँदै जान्छ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। र आजको दिनमा बुद्धिमानी तरिकाले काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले सहयोगीहरूबाट सहयोग जुटाउन पनि सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। साथीभाइ, बन्धुबान्धव, इष्टमित्र आदिका काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय पनि देखिएको छ। अथवा आफ्नो कार्यक्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय हजुरहरूका लागि देखिएको छ। ठुला बडा आदिको आशीर्वाद प्राप्त भएमा हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि देखिन्छ। आम्दानीका मार्ग प्रशस्त फेला पार्न सक्ने समय पनि रहन्छ। आज खोजी चाहिँ गर्नुपर्छ, चुप लागेर बसेर चाहिँ मिल्दैन। क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्य क्षेत्र तपाईहरूको केही कमजोर थियो अथवा केही अप्ठ्यारा स्थितिहरू थियो भने सुधारको सङ्केत देखिन्छ। हुन त पुराना पुराना रोगहरू, पुराना पुराना ठुल्ठुला समस्याहरूमा चाहिँ केही हलुका मात्रै भएको महसुस हुनेछ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी कामधन्दामा व्यस्त रहने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने, अरूलाई केही अर्ती उपदेश दिनुपर्ने खालको समय देखिएको छ। सम्झाउनु पर्ने, कोही व्यक्तिहरू रिसाउन सक्ने समय पनि रहन्छ। हुन त आज जे गरे पनि तपाईहरूका लागि सकारात्मक समय भएका कारणले गर्दा श्रमिक वर्गले पनि लाभ लिन सक्ने खालको समय देखिएको छ। अरूलाई रिझाएर फकाएर काम गर्नुपर्छ, त्यत्तिकै आफूले चाहिँ रिसाएर हुँदैन, यो कुरामा पनि ध्यान दिनुहोला। आज घर परिवार र मामली पक्षबाट पनि केही लाभ लिन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा रहने दिन हो। यानि कि आज बिहानको 6:58 चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा रहने समय छ। आज अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईहरुमा केही नयाँ सोचको विकास हुन सक्ने समय देखिन्छ, तर सोच नयाँ राख्न सक्नुहुन्छ, काम चाहिँ नयाँ हात नलगाउनुहोला अथवा केही समय पर्खिनु राम्रो हुन्छ। अब कामै नगर्नु भन्न चाहिँ खोजेको होइन, तपाईहरुले गर्दै भन्दै आइरहेका कामलाई चाहिँ निरन्तरता दिने, आफूले केही सकारात्मक चाहिँ कार्यहरूमा अगाडि बढ्दै गर्दा व्यक्तिहरू पनि सही चुनेर अगाडि बढ्नु राम्रो हुनेछ। आज हरेक ठाउँमा तपाईहरुले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। दम्पतिका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। चिन्तन मननको क्षेत्र, बौद्धिक क्षमतामा विकास हुँदै जान्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज प्राज्ञिक क्षेत्र र बौद्धिक क्षमतामा वृद्धि हुने समय पनि देखिन्छ। तर यसो भन्दै गर्दा धेरै ठुलो फाइदा हुने रहेछ भनेर मक्ख चाहिँ नपर्नुहोला। आज तपाईहरूले धेरै चुनौतीहरूसँग लड्नुपर्ने, जुझ्नुपर्ने खालको दिन पनि देखिएको छ। साहित्यिक र सृजनात्मक क्षेत्रमा समय र धन दिनुपर्ने समय पनि देखिन्छ। आजको दिनमा खानपिन र मनोरञ्जनका क्षेत्रमा केही खर्च वर्चमा वृद्धि हुने समय पनि रहेको छ। परदेशमा बसोबास गर्नेहरूले अलि बेसी मेहनत गर्नुपर्ने खालको समय पनि देखिन्छ। सन्तुष्टिको वातावरण तपाईहरुलाई मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। विभिन्न झोर झमेला आदिको अन्त्य गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। मान्यजन आदिको आशीर्वचन तपाईहरुलाई प्राप्त हुन्छ भन्ने समय पनि रहेको छ। र आज परोपकारी काममा अगाडि बढिरहँदा हजुरहरूलाई केही राम्रो भएको महसुस हुन्छ अथवा आनन्द मिलेको महसुस हुनेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूमा अझ ऊर्जामा वृद्धि हुनेछ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, अलिकति भए पनि शुभ हुन्छ भनेर भन्न मिल्छ। तपाईहरू गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। रोजगार क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर डटेर अगाडि बढ्नुपर्छ। प्राइभेट क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष खट्न सक्नुहुनेछ, तर सरकारी क्षेत्रमा रहने महानुभावहरूमा चाहिँ केही झन्झट समस्या देखा पर्ने दिन रहेको छ। आजको दिनमा शिक्षा प्राप्तिका लागि आफूले केही नयाँ ज्ञानको खोजीमा अगाडि बढ्न सक्नुहुन्छ। खोज अनुसन्धान आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने यस्तो अवस्था देखिन्छ। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा विशेष खटेर डटेर अगाडि बढ्दा तपाईहरूले रिस रागमा पनि निकै कन्ट्रोल गर्नुपर्ने समय देखिन्छ। सानो कुराले गर्दा नराम्रो हुन सक्छ। हुन त तपाईहरूले नराम्रो त सोच्नुहुन्न, तपाईहरूले राम्रै गर्न खोज्नुहुन्छ, तर अरूले चाहिँ तपाईहरूप्रति खराब भाव राखिदिन सक्छन्, जस कारणले गर्दा तपाईहरूलाई नराम्रो लाग्न सक्छ अनि कतै विवादमा पर्न सकिन्छ। विद्यार्थीवर्गले निकै कडा मेहनत गरेर अगाडि बढ्नुहोला। आज आफूले जानेका कुरा अरूलाई सिकाउनुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरू, आज तपाईहरुका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि बिहानको 6:58 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले कोही व्यक्तिहरूसँग वार्तालाप ज्यादा गर्नुपर्ने समय देखिएको छ। र तपाईहरूले पनि कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने दिनको सुरुवाती चरणमा नै काममा अगाडि बढ्नु राम्रो हुनेछ। घरिघरि तपाईहरूलाई नराम्रो लाग्न सक्छ कि कसैको कामलाई देखेर यस्तो देखिन्छ। तपाईहरूले राम्रो शुभ समाचार प्राप्त गर्नका लागि शुभ नै सोच राखेर शुभ नै काममा अगाडि बढ्नुपर्नेछ। भनेको बिहान नै काममा अगाडि बढ्नुपर्छ। सूर्योदय सँगसँगै तपाईहरू खट्नु भएको छ भने अन्तिममा राम्रो परिणाम प्राप्तिको समय देखिएको छ। मातापिता र परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ता हजुरहरूमा रहन्छ, तर डराउनु पर्दैन। समस्याको हल पनि तुरुन्त तपाईहरूले गर्न सक्नुहुन्छ। यस्तो समय पनि हो, चिन्ता लिने होइन। आज विशेष चिन्तन गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। पति पत्नी र प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य सृजना हुन सक्छ दिनको अन्त्यतिर। त्यसैले आज बोल्दा, हिँड्दा, खाँदा निकै सचेतता अपनाउनु पर्ने समय देखिएको छ। तपाईहरूले घरायसी समस्या आदिलाई हल गर्नुपर्छ भन्ने समय पनि रहेको हो। प्रेम सम्बन्धमा सुधार गरेर अगाडि बढ्नुपर्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका चुनौती र समस्या आदिलाई हल गर्नुपर्छ भन्ने समय पनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि यस्तो प्रकारको देखिन्छ। खर्च बढ्न सक्छ। आज घरायसी सुख सुविधाका सामग्रीहरूको जोहो गर्नुपर्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले परोपकार आदिका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति भएको महसुस गर्न सक्नुहुन्छ। सही काममा सही ठाउँमा तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्नेछ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। परोपकार र धार्मिक क्षेत्रका क्रियाकलापमा तपाईहरू ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा धर्म कर्मप्रति विशेष सचेत भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। काममा भइरहेका ढिला सुस्ती समस्या आदिलाई हल गरेर अगाडि बढ्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। कलेजी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्छ भन्ने समय पनि देखिएको छ। उत्तर दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहने महानुभावहरूमा तपाईहरूमा केही न केही शुभ सोचको विकास हुन्छ भन्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा खटेर डटेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने सरकारी क्षेत्रमा चाहिँ अलिकति झन्झटिलो महसुस तपाईहरूलाई हुनेछ। काम गर्दै जाँदा अलिकति अप्ठ्यारो परेको महसुस हुन्छ। प्राइभेट क्षेत्रलाई भने तपाईहरूले सम्हाल्न सक्नुहुनेछ। आज तपाईहरू श्रमिक वर्गले ज्यादा श्रम गर्नुपर्नेछ। हुन त श्रमको मूल्य दिनको सुरुवातमा चाहिँ मिल्छ भनेरै आशा राखेर अगाडि बढ्नुहुन्छ, तर दिनको अन्त्यमा केही निराश रहनुपर्ने अवस्था पनि आउनेछ। शिक्षा क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थीवर्गले निकै मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने समय पनि देखिन्छ। रोजगार क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्ने समय रहन्छ। वैदेशिक क्षेत्र ठिकैको देखिन्छ, तर पनि वैदेशिक क्षेत्रमा पनि कसैले तपाईहरूलाई ठग्न सक्छन्, यो कुरामा ध्यान दिनुहोला। बिल्कुल नयाँ कुराहरू नकिन्नुहोला, केही समय पर्खिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा रहेको चन्द्रमा ग्रह आज दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। यानि कि आज बिहानको 6:58 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज अन्य ग्रहको स्थिति हेर्दा घरिघरि मन बेचैन भए तापनि दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। परोपकार र दान पुण्यका क्षेत्रमा तपाईहरूको ध्यान मन केन्द्रित हुने देखिन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादा अभिवृद्धि हुने समय रहेको छ। दिनको सुरुवाती चरणमा सामान्य कार्यक्षेत्रमा असर भए तापनि दिन ढल्किँदै जाँदा राम्रो हुँदै जानेछ। विशिष्ट व्यक्तिको सहयोग हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय देखिन्छ। अरूको सल्लाह अनुसार गरिएको कामबाट हजुरहरूलाई पनि राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू व्यावहारिक बन्नुपर्छ। विभिन्न कठिनाई आदिको अन्त्य गर्दै हजुरहरू कार्यक्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। घर परिवारका सदस्य आदिबाट साथ र सहयोग पनि हजुरहरूलाई मिल्दै जान्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले घरायसी कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। मेवा मिष्ठान्न आदि प्राप्तिको समय पनि देखिएको छ अथवा खानपानमा केही सुधारको सङ्केत देखिन्छ। आज सामाजिक काम गर्दा हजुरहरूको मन खुसी रहन सक्छ भन्ने खालको समय देखिएको छ। आज वित्तीय क्षेत्रमा विशेष ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि रहेको हो। व्यापारिक लगानीका लागि तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। उचित काम उचित ढङ्गले तपाईहरूले अगाडि बढाउन सक्नुहुनेछ। कृषि, वन, माटोसँग सम्बन्धित व्यवसायीले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज लाभ प्राप्तिका लागि केही अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीको खबर प्राप्त हुन सक्ने खालको समय पनि देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्ने समय भएका कारणले पनि हजुरहरूलाई दोस्रो व्यक्तिले केही न केही प्रशंसा गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी मिल्नेछ। पश्चिम दिशातिरबाट आज पनि दैनिक काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। यदि यसरी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ यसरी भन्न सकिन्छ। तपाईहरूले स्वास्थ्य क्षेत्रमा विभिन्न समस्याहरू देखा परेका थिए भने यसलाई पनि हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज वैदेशिक क्षेत्रमा गरिएको कुनै पनि काम धन्दाबाट लाभ मिल्न सक्छ भन्ने खालको समय देखिन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्ने समय पनि देखिन्छ र तपाईहरूलाई केही राम्रो हुन सक्छ। पारिवारिक समस्यालाई हल गर्न पाउँदा केही खुसी पनि मिल्ने समय देखिएको छ। आज वाणीमा संयमता अपनाउनु भयो भनेपछि हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ भन्ने समय पनि देखिन्छ। हरियो रङको प्रयोग गर्दै तपाईहरू पठन पाठनमा अगाडि बढ्नु विशेष राम्रो हुन्छ। यसो भयो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि अलिकति केही हदसम्म राम्रो हुँदै जानेछ। हुन त दिन शुभ देखिएको छ। उत्तम भाग्यबल पनि छात्र छात्राका लागि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशिको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 6:58 तपाईहरुको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा रहने दिन हो। आज तपाईहरूले आनन्द प्राप्त गर्न सक्ने समय चाहिँ देखिन्छ। यो दिनको सुरुवाती चरणमा रहन्छ, अलि होलो खुकुलो पनि हुन सक्छ। काम गर्दै जाँदा केही राम्रो भएको अनुभव पनि तपाईहरुका लागि हुन सक्नेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त भइरहँदा हजुरहरूलाई केही काम गरौँ गरौँ लाग्न सक्छ। अरू पनि नयाँ नयाँ ठाउँहरूमा अगाडि बढौँ कि भन्ने प्रकारको भाव आउने समय देखिन्छ। आजको दिनमा नयाँ काममा अगाडि बढ्नु, नयाँ काम थालनी गर्नु दिनको अन्त्यको समयमा चाहिँ राम्रो हुँदैन। यो कुरामा पनि ध्यान दिनुहोला। यदि यस्तै तपाईहरुले गर्ने हो भने दिनको सुरुवातमा नै अगाडि बढ्दा राम्रो हुनेछ। आर्थिक पक्षमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज बेफाइदा तपाईहरुले पूर्ण रूपमा खेप्नुपर्ने खालको समय चाहिँ होइन हुनलाई अब हेलचेक्र्याइँ नै गर्नुहुन्छ। आज जसो भए पनि भइहाल्छ भन्ने मात्र हिसाबले अगाडि बढ्नुहुन्छ भने चाहिँ अलग कुरा भयो। कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूले विशेष काममा खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। सामाजिक क्षेत्रप्रति तपाईहरुको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक सम्बन्धमा देखा परेका विविध चुनौती समस्या आदिलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। घरिघरि तपाईहरुको मन भावुक बन्न सक्छ, घरिघरि तपाईहरुको मन उताउलो बन्न सक्छ भन्ने समय पनि देखिन्छ। आज गरेको लेनदेनको कारोबारमा तपाईहरुले केही हदसम्म लाभ लिन सक्ने खालको समय पनि देखिएको छ अथवा सही ठाउँमा लेनदेन गर्न पुग्नुहुन्छ भन्ने खालको दिन पनि देखा परेको छ। भर्खर चिनजान भएका व्यक्ति उप तपाईहरुले धेरै ठुलो भरोसा राख्नु राम्रो हुँदैन। भर्खर चिनजान भएका व्यक्तिका काममा खट्दै गर्दाखेरि पनि पछि चाहिँ फेरि केही अप्ठ्यारो पनि हुन सक्छ। अब अप्ठ्यारोमा परेकालाई सहयोग नगर्नु भन्न खोजेको होइन, सहयोग त गर्न सक्नुहुन्छ, तर कोही व्यक्तिहरूले तपाईहरुलाई अप्ठ्यारोमा पार्ने प्रयास चाहिँ गर्न सक्छन् भन्ने चाहिँ देखिन्छ। आज तपाईहरुले चाहिँ आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु यो राम्रो हुनेछ। विशेषतः सेतो रङको प्रयोग गर्दै दैनिक काममा अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ, केही खुसी मिल्नेछ। दक्षिण दिशातिर फर्किएर आजको दिनमा पनि कार्यको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा लामो दूरीको यात्राहरूमा निस्कने महानुभावहरूका लागि नराम्रो समय होइन। यदि तपाईहरू लामा लामा दूरीको यात्राहरू गरेर चाहिँ व्यावसायिक हिसाबमा लाभ लिन चाहनुहुन्छ, तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय देखिन्छ। आज घरायसी काम धन्दामा खटिरहँदाखेरि पनि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि देखिन्छ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि हल गर्न सक्नुहुन्छ भन्ने समय हो। र तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने समय हो। आजको दिनमा सामाजिक सद्भाव नभड्किने ठाउँमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ, तपाईहरुको आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन देखिन्छ। यानि कि बिहानको 6:58 सम्म 12औं भावमा, त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने दिन हो। आजको दिनमा साथी सङ्गी इष्ट मित्र आदिसँग घुलमिल गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। दिनको सुरुवातमा त तपाईहरुले सोच्नै सक्नुहुन्न कि मैले के काम गर्नुपर्नेछ भनेर। जब दिन ढल्किँदै जान्छ तब तपाईहरुका लागि राम्रो हुँदै जानेछ। आफूले ताके अनुरूप तपाईहरुले काम बनाउन सक्नुहुन्छ। केही खुसी तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको समय पनि दिनको अन्त्यतिर देखिन्छ। आजको दिनमा सफलता प्राप्तिका लागि सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त व्यवसायको सिलसिलामा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूले भेट्न सक्ने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा विभिन्न अप्ठ्याराहरू आउनेछन्। राम्रो सोच्दै गर्दाखेरि पनि तपाईहरूप्रति दोस्रो व्यक्तिले नराम्रो सोच्न सक्छन्। राम्रो कर्म गर्दै जाँदाखेरि पनि नराम्रो हुन सक्छ भन्ने यस्तो अवस्था दिनको सुरुवातमा देखिएको छ। आज इष्टमित्रले तपाईहरूको मन भुल्याउने प्रयास गर्न सक्छन् भन्ने समय देखिन्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आफ्नो निर्णय सही तपाईहरूले लिनुपर्छ। आज अरूको उलामालामा मात्रै लाग्नुभयो भने अप्ठ्यारोमा पर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा घर परिवार नाता गोता आदिका काममा तपाईहरू व्यस्त रहनुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरूको मन अरूसँग मिल्न सक्ने खालको दिन पनि रहेको छ। ज्ञान प्राप्तिको प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। केही कुराहरू जान्ने प्रयास गरेर अगाडि बढ्नु नै सफल बन्नु हो। सन्तति प्राप्तिका लागि तपाईहरू अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि शुभ दिन हो भने तपाईहरूले अभिभावक वर्गले सन्तति पक्षबाट केही लाभ लिने समय पनि देखिएको छ। गुलाबी रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा सकारात्मक चिन्तन रहन्छ। तपाईहरूले क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगार क्षेत्रमा हुनुहुन्छ भने विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। आज गृहिणी वर्गले घरायसी काम धन्दामा व्यस्त भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त आज तपाईहरूले घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले पनि विशेष खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरू सफल बन्न सक्नुहुन्छ। खेल क्षेत्रमा रहेर तपाईहरू काममा अगाडि बढ्ने महानुभावहरूलाई पनि केही खुसी मिल्छ, केही आनन्द मिल्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरू श्रम गरेर अगाडि बढ्ने महानुभावहरूले नडराउनुहोला, निर्धक्क तरिकाले आफ्नो काममा सक्रिय भएर अगाडि बढ्नुहोला अनि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो अवस्था देखिन्छ। अग्रज व्यक्तिबाट तपाईहरूलाई पनि राम्रो हुन्छ। दिनको सुरुवातमा चाहिँ खर्च वर्चबाट चाहिँ निकै तपाईहरूले चाहिँ बस्नुपर्छ भनेको धेरै फजुल खर्च गर्नु हुँदैन दिनको सुरुवातमा, यसमा चाहिँ जोगिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु।